नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2078 साल मङ्सिर 4 गते शनिबारको दिनमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारे नियमित प्रवचन कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धालु उपासक उपासिकाहरू, त्यस्तै आइबिएमसी फेसबुकबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका श्रद्धालु महानुभावहरूलाई मैले बुद्धशासनका अमूल्य रत्नहरूमध्ये 5वटा इन्द्रियको बारेमा प्रवचन दिन गइरहेकी छु। 5 प्रकारका इन्द्रियको बारेमा बताउनुभन्दा पहिले विगत हप्ताको उपदेशलाई संक्षिप्तमा स्मरण गराउन चाहन्छु। भगवान बुद्धले पहाराद सूत्रमा बोधिपक्षीय धर्मलाई अमूल्य रत्न भनेर आज्ञा हुनुभएको थियो। त्यसैलाई लिएर शीर्षक बुद्धशासनका अमूल्य रत्न भनेर दिएकी हुँ। यहाँ अमूल्य रत्न भनेको केलाई भनेको हो त भन्दाखेरि बोधिपक्षीय धर्म 37वटालाई भनेको हो। त्यसलाई सप्ततिंश बोधिपक्षीय धर्म भनेर पनि भनिन्छ। बोधिपक्षीय भनेको के त भन्दाखेरि बोधिपक्षीयमा बोधि र पक्षीय भन्ने दुईटा शब्द मिलेर बनेको शब्द हो। बोधि भनेको 4 आर्य सत्य बोध गर्ने मार्ग ज्ञानलाई बोधि भनेर भनिन्छ है। अनि त्यो बोधि भनिने मार्ग ज्ञानको पक्षमा भएको धर्मलाई बोधिपक्षीय धर्म भनेर भनिन्छ। यहाँ पक्ष भनेको के त भन्दाखेरि यो मार्ग ज्ञानलाई सहयोग गर्ने धर्महरू, मार्ग ज्ञान प्राप्त गर्नको लागि हेतु अथवा कारण भएको धर्महरूलाई बोधिपक्षीय धर्म भनेर भनिन्छ। बोधिपक्षीय धर्महरू 37वटा छन्। सतिपट्ठान अथवा स्मृति प्रस्थान 4वटा, सम्यक प्रदान 4वटा, ऋद्धिपाद 4वटा, इन्द्रिय 5वटा, बल 5वटा, त्यस्तै नै भोजङ्ग 7वटा, मार्गाङ्ग 8वटा भनेर यसरी 37वटा छन्। तीमध्ये स्मृति प्रस्थान 4वटा। स्मृति प्रस्थान भनेको के हो त भन्दाखेरि भाविता गर्नुपर्ने विषयवस्तुमा अथवा विषयवस्तुको नजिक दृढ रूपले स्थिर भएको स्मृतिलाई स्मृति प्रस्थान भनेर भनिन्छ। भाविता गर्नुपर्ने विषयवस्तुहरू काय, वेदना, चित्त, धम्म भनेर 4 प्रकारका भएको हुनाले स्मृति प्रस्थान पनि कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना भनेर 4 प्रकारले हुन गएको हो। अनि अर्को चाहिँ स्मृति प्रस्थानपछि सम्यक प्रदान 4वटा। सम्यक प्रदान भनेको सम्यक रूपले अथवा सही रूपले प्रयत्न गर्नु, उद्योग गर्नु, अभ्यास गर्नुलाई सम्यक प्रदान भनिन्छ। सम्यक प्रदान पनि 4 प्रकारका छन्। खास भन्ने हो भने स्वरूपको हिसाबले उद्योग गर्ने, पराक्रम गर्ने, प्रयत्न गर्ने वीर्य एउटा मात्रै हो, तर कृत्यको हिसाबले 4वटा हुन गएको हो है। उत्पन्न नभएको अकुशललाई उत्पन्न हुनै नदिनको लागि प्रयत्न गर्ने, उत्पन्न भएको भइरहेको जुन चाहिँ अकुशल हो, भइरहेको अथवा भइसकेको अकुशललाई प्रहार गर्नको लागि प्रयत्न गर्ने, उत्पन्न नभएका कुशलहरूलाई उत्पन्न गर्नको लागि प्रयत्न गर्ने, उत्पन्न भइसकेको कुशललाई झन्झन झन्झन अभिवृद्धि गर्नको लागि प्रयत्न गर्ने भनेर यसरी प्रयत्न गर्ने कृत्य चार प्रकारका भएको हुनाले सम्यक प्रदान चार प्रकारको हुन गएको हो। अनि त्यसपछि चाहिँ चारवटा ऋद्धिपाद है, पाली भाषाबाट इड्डी संस्कृतिकरण अथवा नेपालीबाट ऋद्धि। ऋद्धि भनेको चाहिँ काम सिद्ध हुनुलाई भनेको, काम सिद्ध हुनु भनेकै सफल हुनुलाई भनेको है। अनि पाद भनेको आधार, मूल आधार, सफलताको मूल आधार। यो विगत हप्तामा मैले विस्तृत रूपमा बताइसकेँ। जीवनमा सफलता हासिल गर्नको लागि हामीमा हुनुपर्ने हैन यो मूल आधार तत्त्वहरू चारवटा। ती चारवटा के के हुन् त भन्दाखेरि छन्द, ऋद्धि, पाद, प्रबल इच्छा शक्ति, वीर्य, इर्दिपाद, निरन्तर प्रयत्न, आफ्नो जुन उद्देश्य हो, लक्ष्य हो, त्यो पुरा नभएसम्म निरन्तर रूपले कोसिस गर्ने, प्रयत्न गर्ने। अनि चित्त इर्दिपाद है, प्रबल मानसिक शक्ति। अनि विमंस इर्दिपाद, विमंस भनेको विमर्शन, ज्ञान बुद्धिले विचार विमर्श गर्ने यो क्षमता। यसरी चाहिँ चारवटा, यो चारवटा भयो भने हाम्रो व्यवहारिक जीवनमा अथवा लौकिक जीवनमा पनि सफलता हासिल गर्न सकिन्छ भने लोकोत्तर क्षेत्रमा पनि सफलता हासिल गर्न सकिन्छ भनेर अस्ति विस्तृत रूपले यो है तीनवटालाई भन्नु पर्यो, स्मृति प्रस्थान, सम्यक प्रदान, ऋद्धिपादको बारेमा बताइसकेँ। आज पाँचवटा इन्द्रियको बारेमा बताउने छु। अब यहाँ पाँचवटा इन्द्रिय भन्ने बित्तिकै तपाईहरूको मनमा आँखा, कान, नाक, जिब्रो, शरीर भनेर मनमा आइसक्यो होला। वास्तवमा त्यो होइन। अहिले यो बोधिङ्ग धर्म अन्तर्गत आइराखेको हुनाले पाँच प्रकारको इन्द्रिय भनेकै अर्कै हो है। अब सबभन्दा पहिले इन्द्रिय भनेको के हो त? इन्द्रिय भनेको सम्बन्धित सम्बन्धित कृत्यमा अधिकार जमाउने धर्म अथवा प्रभुत्व जमाउने धर्मलाई इन्द्रिय भनेर भनिन्छ। सम्बन्धित सम्बन्धित कार्यमा अथवा कृत्यमा अधिकार जमाउने अथवा प्रभुत्व जमाउने धर्महरूलाई, प्रभुत्व भनेको यहाँ गभर्निङ पावरलाई भनेको हो, त्यस्तो जमाउने धर्मलाई यहाँ इन्द्रिय भनेर भनिन्छ। अनि ती इन्द्रियहरू पाँच प्रकारका छन्। ती के के हुन् त भन्दाखेरि सबभन्दा पहिले श्रद्धा इन्द्रिय अथवा सद्धिन्द्रिय, प्रभुत्वले युक्त भएको श्रद्धा, वीर्येन्द्रिय, प्रभुत्वले युक्त भएको वीर्य है, अनि सतीन्द्रिय, प्रभुत्वले युक्त भएको स्मृति, अनि समाधिन्द्रिय, प्रभुत्वले युक्त भएको चित्त स्थिरता, अनि 5 नम्बरमा पञ्चेन्द्रिय भनेर यो प्रभुत्वले युक्त भएको प्रज्ञा भनेर यी पाँचवटा हुन्। अब यी पाँचवटालाई म विस्तृत रूपमा वर्णन गर्न चाहन्छु। सबभन्दा पहिले सद्धिन्द्रिय। सद्धिन्द्रियमा श्रद्धा भन्ने एउटा शब्द भयो, अनि अर्को इन्द्रिय। श्रद्धा भनेको के हो त है? श्रद्धा भनेको विश्वास गर्ने स्वभाव धर्मलाई श्रद्धा भनिन्छ भने अर्को चाहिँ मनलाई प्रसन्न गरिदिने, मनलाई स्वच्छ गरिदिने, निर्मल गरिदिने धर्मलाई श्रद्धा भनेर भनिन्छ। विश्वास गर्ने, केमा विश्वास गर्ने त? के केमा विश्वास गर्ने? विश्वास गर्न योग्य विषयवस्तु भनेर 5 प्रकारका छन्। त्यो हो बुद्ध, धर्म, सङ्घ, कर्म, कर्मफल। कसै कसैले चाहिँ कर्म कर्मफललाई एउटै लिएर अनि भव भनेर पनि राखेको छ। सबभन्दा पहिले बुद्ध है, बुद्धप्रति विश्वास गर्ने। कसरी विश्वास गर्ने उहाँलाई? भगवान बुद्ध स्वयं आफैले षड्इन्द्रिय भनेको के हो भनेर प्रश्न गर्नुभयो र उहाँ स्वयंले जवाफ दिनुभएको छ। सद्दहति तथागतस्स बोधिं, है, तथागतको ज्ञानलाई विश्वास गर्ने। तथागत सम्यक सम्बुद्धको ज्ञान भनेकै के हो? है, ज्ञान त विभिन्न प्रकारका ज्ञान छन्। यहाँ सर्वज्ञता ज्ञान, सम्पूर्ण धर्मलाई स्वयं आफैले जान्नु बुझ्नु भएको है तथागत भनेर विश्वास गर्ने है। उहाँले सम्पूर्ण धर्मलाई स्वयं आफैले नै जान्नु बुझ्नु भएको, अरूले बताएको कारणले गर्दाखेरि होइन, अरू गुरुहरूले सिकाइदिएको कारणले गर्दाखेरि पनि होइन, स्वयं आफैले चाहिँ साक्षात्कार गरेर जान्नु बुझ्नु भएको धर्म। अनि त्यस्तो जान्नु बुझ्नु भएको तथागत शास्ता। अनि उहाँले त्यो ज्ञानलाई लिने, तथागतलाई होइन कि उहाँको ज्ञानलाई, सम्पूर्ण धर्मलाई स्वयं आफैले जान्न बुझ्न सक्ने ज्ञान, सर्वज्ञता ज्ञान, त्यसमा विश्वास गर्नुलाई श्रद्धा भनेर भनिन्छ अरे। अनि त्यस्तो भन्नु भइसकेपछि उहाँले अरहं सम्मा सम्बुद्धो विजाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्यानं बुद्धो भगवा इति भनेर भगवान बुद्धको गुण 9वटा त्यसलाई चाहिँ उल्लेख गर्नुभएको छ। तर ती सबैलाई म विस्तृत रूपले वर्णन गर्दिनँ। अब एउटा अरहं एउटा गुणलाई नै हामीले सम्झौँ। अरहं भनेको के हो? सम्पूर्ण क्लेशबाट मुक्त हुनुभएको है, वासना सहित सम्पूर्ण क्लेशबाट मुक्त हुनुभएको गुण भगवान बुद्धमा छ। अब हामी मानिसहरूमा हैन क्लेशहरू भनेको त क्षण क्षणमै उत्पन्न भइराखेको हुन्छ। राम्रो विषयवस्तु देख्यो भने लोभ उत्पन्न भयो, आफूलाई चित्त नबुझेको नराम्रो विषयवस्तु देख्नु पर्यो सुन्नु पर्यो भने रिस उत्पन्न हुन्छ। अनि कहिलेकाहीँ चाहिँ जलन हुने स्वभाव, ईर्ष्या उत्पन्न हुने, कहिले चाहिँ कपटी स्वभाव, मात्सर्य, कहिले अभिमान, त्यस्ता मनलाई दूषित गरिदिने, फोहोर गरिदिने, मलिन गरिदिने तत्त्वहरू उत्पन्न भइरहेको हुन्छ। कहिले सामान्य किसिमको लोभ, द्वेष इत्यादि उत्पन्न भए, कहिलेकाहीँ विषम विषम खालको है, विषम खालको भनेको सामान्य चाहना गर्ने मात्र नभइकन अर्काको धन सम्पत्तिमा लोभ गर्ने, त्यो विषम लोभ हो। अनि त्यसैको वशमा, लोभको वशमा परेर चोरी, डकैती, हिंसा, हत्या इत्यादि अनि आपराधिक क्रियाकलाप हुन जान्छ। तर भगवान बुद्धमा त्यस्ता क्लेशहरू है, सम्पूर्ण क्लेशलाई अरहत मार्ग ज्ञानले जरै समेत उहाँले उखेल्नु भइसक्यो। क्लेशको गन्धसम्म पनि उहाँमा छैन। वासनासहित नै उहाँले चाहिँ सम्पूर्ण क्लेशलाई उल्लेख गर्नुभएको, उखेल्नु भएको है। अब त्यसरी सम्पूर्ण क्लेशलाई प्रहार गर्नुभएको, उखेल्नु भएको हुनाले उहाँ एकदम चाहिँ के हुनुहुन्छ, शुद्ध पवित्र व्यक्ति हुनुहुन्छ भनेर यसरी विश्वास गर्ने, सम्पूर्ण क्लेशबाट अलग्ग हुनुभएको भगवान बुद्ध। अब उहाँ कति चाहिँ पवित्र हुनुहुन्छ। यो भगवान बुद्धको एउटा एउटा गुणलाई राम्ररी बुझ्न सक्यो भने हामीहरूको मन एकदम प्रसन्न प्रफुल्लित भएर आउँछ, निर्मल हुन्छ, स्वच्छ हुन्छ। त्यसैले श्रद्धाको दुई किसिमले परिभाषा दिएको छ, एउटा विश्वास गर्ने, अर्को प्रसन्न गरिदिने स्वभाव। विश्वास गरेको कारणले नै प्रसन्न हुनु। भगवान बुद्ध विश्वास भयो हैन, त्यसैले उहाँको गुण, अरङ गुण है, त्यसलाई चाहिँ हामीले सम्झँदाखेरि हामीमा के भएर आउँछ, मन स्वच्छ भएर आउँछ, निर्मल भएर जान्छ। अनि वृद्धि गर्दै, निरन्तर रूपले वृद्धि गर्दै गयो भने मनमा चाहिँ प्रीति उत्पन्न भएर आउँछ, मन प्रफुल्ल भएर आउने त्यस्तो क्षमता छ। त्यसैले यहाँ चाहिँ पहिले बुद्धप्रति विश्वास गर्ने भयो। अनि अर्को चाहिँ उहाँले देशना गर्नुभएको धर्मप्रति विश्वास गर्ने, यो श्रद्धा भयो। अब उहाँले जुन देशना गर्नुभएको धर्म, त्यो कसरी देशना गर्नुभएको धर्म हो त भन्दाखेरि मया रे अभिज्ञा देशिता है, म स्वयं आफूले जानेर, जानिसकेपछि, बुझिसकेपछि, थाहा पाइसकेपछि देशना गरिराखेको धर्महरू भनेपछि यो ट्रेडिसनल परम्परागत रूपमा पहिलेकाहरूले भनिराखेकोले अहिले मैले पनि भनेको त्यस्तो किसिमको होइन। दार्शनिकहरूले, ठुल्ठुला दार्शनिकहरूले भनिराखेको कारणले बताइराखेको धर्म पनि होइन है। गुरु परम्परा अनुसार, गुरु शिष्य परम्परा अनुसार बताउँदै आएको धर्म पनि होइन। स्वयं आफैले थाहा पाएर प्रत्यक्ष रूपमा साक्षात्कार गरेर बताइएका धर्महरू। अहिले जुन तपाईलाई बताइराखेको बोधिपक्षीय धर्म हो, त्यो पनि भगवान बुद्धले महापरिनिर्वाण सूत्र आनन्द याचना कथामा यसरी नै आज्ञा हुनुभएको छ है। उहाँले मया अभिज्ञा देशिता रे, स्वयं आफैले जानेर बुझेर देशना गरिएको धर्महरू है। यस्तो धर्मलाई सिक, यस्तो धर्मलाई चाहिँ उद्योग गर, आचरण गर, अभ्यास गर भनेर उहाँले प्रेरणा दिनुभएको छ। अभ्यास गर्ने बेलामा पनि एकचोटि मात्र होइन, बारम्बार अभ्यास गर। किन त भन्दाखेरि शासनलाई लामो समय टिकाउनको लागि, ब्रह्मचर्यं अड्डनीयं, लामो समयसम्म टिकाउनको लागि। किन शासन लामोसम्म टिकाउनु पर्ने त भन्दाखेरि बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय अथाय हिताय सुखाय देव मनुष्याणां रे है। सत्त्व प्राणीहरूको हित सुखको लागि है, लोकजनहरूको अनुकम्पाको लागि, मनुष्य देव ब्रह्माहरूको हित सुख, अर्थ हित सुखको लागि यो चाहिँ शासन लामोसम्म टिकाउनु पर्छ रे। अनि त्यस्तो आज्ञा हुनु भइसकेपछि भगवान बुद्धले चत्तारो ती धर्महरू के के हुन् त भन्दाखेरि चत्तारो सतिपट्ठाना, चत्तारो सम्मापदाना, चत्तारो इद्धिपादा, पञ्चेन्द्रियानी पञ्चबल भनेर लाइनै यसरी सप्त बोजङ्ग अर्य अठङ्गिको मग्गो भनेर यहाँनिर है, यो यहाँनिर भनेको यो महापरिनिर्वाण सूत्र आनन्द याचना कथामा त्यहाँ बोधिपक्ष धर्महरू सबै भगवान बुद्धले आज्ञाउनु भएको छ। यी धर्महरू है, यी धर्महरू भगवान बुद्ध स्वयं आफैले बुझिसकेपछि बताइराखेका धर्महरू हुन्। यी धर्महरूलाई आचरण गर्यो भने, अभ्यास गर्यो भने शासन लामोसम्म टिकिरहन्छ अनि शासन चिरस्थायी हुन्छ भनेको भयो। शासन चिरस्थायी भयो भने के हुन्छ? देव मनुष्यहरूको हित सुख हुन्छ अथवा बहुजन हित बहुजन सुख हुन्छ भनेर यहाँनिर आज्ञाउनु भएको छ है। त्यसैले यो बोधिपक्ष धर्म, त्यस्तै नै अरू अरू जति पनि भगवान बुद्धले देशना गर्नुभएको धर्म हो, त्यो धर्मलाई विश्वास गर्नु त्यो पनि श्रद्धा नै भयो। अनि ती धर्मलाई आचरण गर्ने, अभ्यास गर्ने अथवा आचरण गरेर विशिष्ट धर्म ज्ञान प्राप्त गरिसकेका आर्यहरूप्रति यो चाहिँ विश्वास गर्नु, यो तेस्रो भयो। अनि अर्को कर्म कर्म फलप्रति विश्वास गर्नु। राम्रा नराम्रा कर्महरू छन्, राम्रो काम गर्यो भने राम्रै फल पाइन्छ, नराम्रो काम गर्यो भने नराम्रो दुःखद प्रतिफल भोग्नुपर्छ भनेर विश्वास गर्नुलाई पनि श्रद्धा नै भनिन्छ।
अनि अर्को आएर के भयो त भन्दाखेरि यो कर्म र कर्मफललाई यहाँ एउटा लिएको भयो। अनि अर्को भवप्रति विश्वास गर्नु, पूर्वजन्म पुनर्जन्मप्रति विश्वास गर्नु। पूर्वजन्म भनेको अब यो जन्मलाई हैन, यो जन्मलाई विचार गरेर पूर्वजन्म भनेको पनि छ, पछि क्लेश पूर्ण रूपले प्राण भएन भने अथवा अरहन्त भएको छैन भने पछि पछि पनि जन्म लिनुपर्छ भन्ने कुरामा विश्वास गर्नु, त्यसलाई श्रद्धा भनेर भनिन्छ। तर मिथ्या दृष्टि गलत धारणा भएका व्यक्तिहरूले कर्म कर्मफललाई विश्वास गर्दैन। राम्रो गरे पनि राम्रो हुने होइन, नराम्रो गरे नि नराम्रो हुने होइन, जे गरे नि हुन्छ, यो एउटा मात्रै जन्म छ, फेरि जन्म लिनु पर्दैन भने त्यस्तो किसिमले लिन्छ है। तर श्रद्धा उनीहरूले त्यस्तो होइन, कर्म कर्मफलमा विश्वास गर्छ। कर्म कर्मफलमा विश्वास गरे पो नराम्रो कर्म गर्दैन, राम्रो कर्म गर्छ। यदि कर्म कर्ममा फलमै विश्वास गरेन भने उसले कुशल कर्म गर्नलाई प्रयत्न पनि गर्दैन, अकुशलबाट अलग हुनलाई पनि कोसिस गर्दैन। त्यसैले श्रद्धा हुनु एकदम आवश्यक छ है। अब यहाँ चाहिँ अघि भने जस्तै श्रद्धाले मनलाई प्रसन्न गरिदिन्छ भन्ने विषयमा ग्रन्थमा के उपमा दिइराखेको छ त भन्दाखेरि चक्रवर्ती राजाहरूको माणिक्य रत्न भनेर हुन्छ अरे है। अनि त्यो माणिक्य रत्नलाई फोहोर पानीमा राखिदियो भने एकैचोटि त्यो पानीमा भएको फोहोरहरू सबै तल जम्मा हुन जान्छ अथवा ठिग्रिएर जान्छ, अनि पानी एकदम स्वच्छ निर्मल हुन्छ, पिउनको लागि योग्य हुन्छ। तर अहिलेको जमानामा त चक्रवर्ती राजा छैन, त्यस्तो रत्न पनि छैन। अहिलेको लागि उदाहरण दिने हो भने फिटकिरी, फिटकिरी फोहोर पानीमा राखिदियो भने अनि फोहोर जम्मै तल ठिग्रिएर पानी सफा हुन्छ, पिउनलाई योग्य हुन्छ। यो उदाहरणमा जस्तै नै हैन, जब हामीमा श्रद्धा उत्पन्न हुन्छ, श्रद्धा उत्पन्न भयो भने मन स्वच्छ हुन्छ। मनमा भएका जुन विकारहरू क्लेशहरू हो त्यो सबै हटेर मन स्वच्छ हुन्छ। त्यसैले यो माणिक्य रत्न फिटकिरी भनेको श्रद्धा भयो हैन, मन भनेको चाहिँ पानी जस्तै भयो। अनि अर्को पनि के उपमा दिएको छ त भन्दाखेरि यो श्रद्धा चाहिँ कुशल कर्म गर्नको लागि एकदम साहसी हुन्छ अरे श्रद्धा उनीहरू। उदाहरणको लागि मानिसहरू चाहिँ हैन नदीको किनारमा धेरै मान्छे चाहिँ जम्मा भइराख्यो, के को लागि भन्दाखेरि उता पारी जानको लागि, तर पारीमा जानलाई डराइराख्यो। त्यो नदीमा हैन, नदीमा चाहिँ अब त्यो गोही त्यस्तो हुनसक्छ, भिखारी प्राणीहरू डरलाग्दा जन्तु जनावरहरू हुनसक्छ, त्यसैले उनीहरूले केही गर्ला कि भनेर डराएर नदी पार नगरिकन पर्खिराख्छ मान्छेहरू। अनि त्यही बेला एकदम साहसी व्यक्ति अथवा मान्छे आएर तिमीहरू के गर्दैछौ भनेर उनीहरूलाई सोध्छ। हामी उता जान लागेको तर डराएर त्यतिकै बसिराखेको भनेर भन्दाखेरि त्यो मान्छेले ल मेरो पछि आऊ भनेर हैन आफू अगाडि शस्त्र लिएर अगाडि चाहिँ त्यो शस्त्रले हटाउँदै त्यो जन्तु जनावरलाई हटाउँदै त्यो अगाडि जान्छ। अनि पछि पछि ती पार गर्ने नदी पार गर्नको लागि पर्खिराखेकाहरू पछि पछि लाग्छन्। अनि त्यो वीर साहसी व्यक्तिको कारणले गर्दाखेरि उनीहरू सबै उता पारीमा सुरक्षित नक्साले पुग्न जान्छ। त्यही उदाहरणमा जस्तै नै यो वीर पुरुष भनेको को भयो त भन्दाखेरि श्रद्धा है। श्रद्धा उत्पन्न भयो भने जस्तो सुकै विघ्न बाधा भए पनि त्यो चाहिँ के त्यो काम गरेरै छाड्छ। भनेको मतलब यदि हामीमा श्रद्धा छैन भने हामी पछि पुण्य कार्य गर्नमा, कुशल कार्य गर्नमा चाहिँ पछि पछि हटिरहेको हुन्छ है। कहिले के बहाना बनायो, कहिले के बहाना बनायो। अब भनौँ न हैन, ध्यान भावना अभ्यास गर्नसँगै सम्बन्धित उदाहरण देऊ न। ध्यान शिविर हुन लागेको बेलामा ध्यान बस्नको लागि कसैले प्रेरणा दियो भने विभिन्न बहाना बनाउँछ नि, कहिले भोज छ भनेर, कहिले चाहिँ भ्याउँदैन भनेर, यस्तै गर्दा गर्दै चाहिँ कुनै कुनै व्यक्तिहरू त जीवनमा ध्यान भावना अभ्यास नगरिकन नै मरेर जानेहरू पनि छन्। पछि पछि सारिराख्छ। जब श्रद्धा उत्पन्न हुन्छ उसले सबै काम कुराहरू त्यागेर त्यो ध्यान बस्नलाई तयार हुन्छ। यसरी त्यो दान धर्म गर्ने बेलामा पनि श्रद्धा भएन भने देऊ कि नदेऊ, देऊ कि नदेऊ गरिराख्छ है। यदि श्रद्धा छ भने उसले उदार हृदयले स्वतन्त्र रूपले अथवा स्वतन्त्र रूपले त्याग गर्छ। त्यसैले श्रद्धा भनेको के त भन्दाखेरि पुण्य धर्म गर्नमा त्यो जहिले पनि अग्रसर हुन्छ। श्रद्धा भएन भने कुनै पनि प्रकारको कुशल कार्य हामीले गर्न सकिँदैन। त्यही भएर अभिधर्मको अर्थकथा, धम्मसङ्गिनी अर्थकथामा चाहिँ विभिन्न उदाहरण दिइराखेको छ। श्रद्धालाई हातसँग दाजेर पनि देखाएको छ। हात भए मात्रै हामीले आफूले चाहिने सामानहरू टिप्न सकिन्छ, राम्रा राम्रा चिजहरू छानेर लिन सकिन्छ। हातै छैन भने हामीले केही पनि लिन सकिँदैन। त्यस्तै नै हामीमा श्रद्धा छ भने हामीले दान, शील, भावना इत्यादि कुशल कार्यहरू गर्न सकिन्छ। त्यस्तै नै श्रद्धालाई हैन सद्दा हठो त्यो हातसँग दाजेर देखाएको भयो। अनि श्रद्धा बीजो रे, श्रद्धा बीज, श्रद्धा भनेको बिउ जस्तै हो। जसरी कि हामीले बिउलाई माटोमा रोपिदियो भने त्यसबाट बिस्तारै जराहरू तलबाट जरा निस्किन्छ, माथि चाहिँ अङ्कुर पलाएर हैन, अनि पछि बिस्तारै त्यो डाँठ भएर त्यसबाट हाँगा बिङ्गाहरू निस्कन्छ, हराभरा भएर अनि छिपेको अवस्थामा फल फल्छ। त्यही भने जस्तै नै मानिसमा श्रद्धा भयो भने उसले शीललाई राम्रोसँग पालन गर्छ। शील भनेको जरा समान भयो। अनि समाधि प्रज्ञा धर्मलाई आचरण गर्छ, त्यो भनेको हाँगा बिङ्गा डाँठ जस्तै भयो। अनि फल भनेको चाहिँ मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्न सक्ने हुन्छ है। अनि अर्को केसँग दाजेको छ त भन्दाखेरि सद्दिद उत्तम पुरुष सेठङ। श्रद्धा भनेको मानिसहरूको श्रेष्ठतम धन हो है, धन हो। धनसँग पनि दाजेर देखाएको छ। अब हामीहरू चाहिँ हैन डिपार्टमेन्ट स्टोर त्यस्तो ठाउँमा चाहिँ गयो भने अथवा पसल गयो भने हामीलाई के चाहिन्छ? पैसा हामीलाई चाहिन्छ कि चाहिँदैन? यदि पैसा नै छैन भने आफूलाई आवश्यक भएको चिजवस्तु हामीले कसरी किन्न सकिन्छ? त्यसैले यो श्रद्धा भनेको पनि धन अथवा पैसा जस्तै हो है। श्रद्धा रूपी धन भयो भने अनि हामीले चाहिँ मनुष्य सुख, देव सुख, ब्रह्म सुखलाई अथवा मनुष्य सम्पत्ति, देव सम्पत्ति अनि निर्वाण सम्पत्तिलाई समेत प्राप्त गर्न सकिन्छ। त्यसैले पुण्य कार्य गर्नलाई श्रद्धा नभई हुँदैन, एकदम महत्त्वपूर्ण छ। अनि यो श्रद्धा अहिले यहाँ बताउन लागेको जुन बोधिपक्षीय धर्म अन्तर्गतको श्रद्धा हो, त्यो सामान्य किसिमको श्रद्धा होइन। त्यो चाहिँ के हो? प्रभुत्वले युक्त भएको है श्रद्धा, गभर्निङ पावर भएको श्रद्धा। जुन श्रद्धाले कि विश्वास नगर्ने त्यस्तोलाई के गरिदिने? दबाउन सक्ने अथवा त्यसलाई चाहिँ उखेलेर है पूर्ण रूपले विश्वास गराइदिने, आफूसँग उत्पन्न हुने धर्महरू अथवा विशेष गरेर यो चित्तलाई विश्वास गराइदिन्छ है। अनि यो चित्तलाई निर्मल गरिदिने कार्यमा, प्रसन्न गरिदिने कार्यमा अनि उसले चाहिँ के गर्छ? प्रभुत्व जमाउँछ। त्यस्तो किसिमको श्रद्धा। त्यस्तो श्रद्धा चाहिँ कहिलेदेखि उत्पन्न हुन्छ त भन्दाखेरि यो सतिपट्ठान विपश्यना ध्यान भावना अभ्यास गर्दै गएर हैन, निरन्तर रूपले अभ्यास गर्दै गयो भने उदयव्यय ज्ञानमा पुगेपछि उत्पन्न हुन्छ। यहाँनिर एउटा के भन्न चाहन्छु भन्दाखेरि बोधिपक्षीय धर्महरू 37वटा छन्, धेरै छन्। तर स्मृति प्रस्थान ध्यान भावनालाई अभ्यास गर्न सक्यो भने ती बोधिपक्षीय धर्महरू सबैलाई अभ्यास गरेको हुन जान्छ। मुख्य स्मृति प्रस्थान चारवटा, त्यो अभ्यास गर्दै गयो भने त्यो बोधिपक्षीय धर्म पनि यसमा सामेल हुन्छ, समावेश भइरहेको हुन्छ। अब यो श्रद्धेन्द्रिय प्रबल भएको, प्रभुत्वले युक्त भएको श्रद्धा है स्मृति प्रस्थान ध्यान गर्दै गयो भने उत्पन्न हुन्छ। पहिलाको श्रद्धा चाहिँ हामीमा जुन पहिलाको सामान्य श्रद्धा हो त्यो पनि चाहिन्छ। स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्न यो ध्यान भावना सम्बन्धी पहिले विश्वास हुनु पर्यो, पाइने प्रतिफलप्रति विश्वास हुनु पर्यो, अनि त्यो श्रद्धा भए मात्रै ध्यान भावना अभ्यास गर्छ नि, कोसिस गर्छ। अनि कोसिस गर्दै गएपछि त्यो श्रद्धा चाहिँ झन्झन झन्झन प्रबल हुँदै आउँछ। अब उदय भए ज्ञानमा पुगेपछि के हुन्छ त भन्दाखेरि हैन, पहिले पहिले चाहिँ हामीले सुनिरहेको भरमा यो जीवन भनेको नश्वर छ, क्षणभङ्गुर छ, अनित्य छ भनेर पढेको भरमा, सुनेको भरमा थाहा पाइराखेको। अब ध्यान भावना अभ्यास गरिदिँदा आफ्नै प्रत्यक्ष अनुभूतिले, स्वानुभूतिले कुनै पनि विषयवस्तुहरू स्थिर नभइकन है तुरन्ता तुरन्तै क्षण क्षणमै उत्पत्ति विनाश उत्पत्ति विनाश, उत्पन्न हुन्छ विनाश भएर जान्छ, नयाँ उत्पन्न हुन्छ विनाश भएर जान्छ। त्यस्तोलाई देखेपछि अनि के हुन्छ त भन्दाखेरि ओहो, भगवान बुद्धले देशना गर्नुभए जस्तै कुनै पनि नित्य छैन। पहिले सुनेको भरमा, किताब पढेको भरमा थाहा पाएको, अहिले त साँच्चै नै भगवान बुद्धले आज्ञा हुनुभए जस्तै केही पनि कुरा चाहिँ नित्य रहेनछ भनेर हैन, अनि ज्ञानले युक्त भएर अनि त्यसमा चाहिँ के हुन्छ, विश्वास गर्छ, निर्णय गर्छ, केही पनि नित्य रहेनछ। अनि त्यसरी चाहिँ थाहा पायो भने के हुन्छ, भगवान बुद्धप्रति पनि श्रद्धा उत्पन्न भएर आउँछ। भगवान बुद्धले सम्पूर्ण धर्मलाई जान्नु बुझ्नुहुन्छ भनेको साँच्चै हो रहेछ। यो त अझ विपश्यना ज्ञानमा तलको ज्ञान मात्रै, माथि पुगेको छैन, त्यो अवस्थामा नै विश्वास गर्न थाल्छ है। अनि यो स्मृति प्रस्थान आचरण मार्ग भनेको त साँच्चै नै सही आचरण मार्ग रहेछ भनेर धर्मप्रति पनि विश्वास गर्छ। अनि यस्ता धर्मलाई आचरण गरेका सङ्घहरूप्रति पनि विश्वास गर्छ। यो चाहिँ ज्ञानले युक्त भएको विश्वास हो, निर्णय गरेको है, साँच्चै नै संस्कार धर्महरू सबै अनित्य रहेछ भनेर विश्वास गर्नु भनेको एक किसिमले निर्णय गर्नु पनि हो। त्यसलाई अधिमोक्ष, श्रद्धाधिमोक्ष भनेर भनिन्छ है। विश्वास गर्ने मात्रै नभइकन यस्तै हो भनेर निर्णय गरेर विश्वास गर्ने, ज्ञानले युक्त भएको विश्वास उत्पन्न भएर आउँछ। अनि त्यस्तो बेलामा विश्वास नगर्ने भनेको त हुँदै हुँदैन हैन, एकदम दृढ विश्वास गर्छ। यसैलाई नै श्रद्धेन्द्रिय भनेर भनिन्छ। अनि ध्यान भावना अभ्यास गर्ने क्रमलाई निरन्तरता दिँदै गयो भने अभ्यास मात्रै मात्रै गर्दै जाऊ हैन, पूर्वजन्मको पनि संस्कार छ भने यही जन्ममा विशिष्ट धर्म ज्ञान भनिने मार्ग ज्ञान प्राप्त गर्न सकिने हुन्छ। अनि त्यो मार्ग ज्ञान प्राप्त भयो भने त यो श्रद्धा यति बलियो हुन्छ कि कुनै पनि हालतमा त्यो श्रद्धा बिग्रिँदैन। एकदम प्रभुत्वले युक्त भएको श्रद्धा, बलियो श्रद्धा उत्पन्न हुन्छ। कसैले डगमगाउन नसक्ने किसिमको श्रद्धा त्यो बेला हामीमा उत्पन्न हुन्छ। त्यसैले श्रद्धा भनेको पनि चार प्रकारका छन्। प्रसाद श्रद्धा भनेर मनलाई स्वच्छ निर्मल बनाइदिने मात्र, ज्ञानले युक्त नभएको श्रद्धा। यस्तो श्रद्धा चाहिँ अब श्रद्धा राख्न योग्य विषयवस्तुमा पर्यो भने सुखद प्रतिफल पाइन्छ। श्रद्धा राख्न नहुने ठाउँमा श्रद्धा राख्न गयो भने चाहिँ फेरि के हुनुहुन्छ, ठगिन पनि सक्छ। इन्डियामा यस्ता घटनाहरू बराबर भइराखेका हुन्छन् नि, धर्मको नाममा ठग्नेहरू धेरै छन् हैन, अनि त्यसको पछि पछि लाएर दुःख भोगिरहेकाहरू पनि धेरै छन्। अनि अर्को चाहिँ ओकपन श्रद्धा।
यो चाहिँ ज्ञानले युक्त भएको श्रद्धा हो। अघि भने जस्तै यो अनित्य दुःख अनात्मालाई स्वयं आफैले जानेर बुझेर विश्वास गर्ने, त्यसलाई ओकपन श्रद्धा भनेर भनिन्छ। अनि अर्को चाहिँ अधिगम श्रद्धा। अधिगम श्रद्धा भनेको मार्गफल भनिने विशिष्ट धर्म ज्ञान प्राप्त हुनेहरूमा हुने श्रद्धा, यसलाई अचल श्रद्धा पनि भनिन्छ है। कसैले डगमगाउन नसक्ने दृढ रूपले भइराख्ने श्रद्धा। अनि अर्को आगमन श्रद्धा। आगम श्रद्धा भनेको बोधिसत्वहरूमा हुने श्रद्धा, लामो समयदेखि नै, जन्म जन्मदेखि नै यो आउने श्रद्धा हो, स्थिर भइरहने श्रद्धालाई आगमन श्रद्धा भनेर यसरी चार प्रकारका छन्। त्यही चार प्रकारका श्रद्धामध्ये ज्ञानले युक्त भएको श्रद्धा हुनुपर्छ है। ज्ञानले युक्त छैन भने त्यो अन्धश्रद्धा भनिन्छ, त्यसलाई ब्लाइन्ड फेथ भनेर। यसले कहिलेकाहीँ हामीलाई दुःख पनि दिन सक्छ। त्यसैले ज्ञानले युक्त भएको श्रद्धा हुनुपर्छ। अब यहाँ बोधिपक्ष धर्म अन्तर्गत भन्नु पर्यो भने ओकपन श्रद्धा र अधिगम श्रद्धालाई यहाँ हामीले लिनुपर्छ। त्यो बेला प्रभुत्वले युक्त भएको, अधिकारले सम्पन्न भएको श्रद्धा उत्पन्न भइरहेको हुन्छ। अविश्वास भनेको पटक्कै हुँदैन, विश्वास गर्दैमा प्रभुत्व जमाइसकेको हुन्छ है। ल, यो भयो श्रद्धा इन्द्रियको बारेमा। पाँचवटा छन्, पाँचवटामा चाहिँ भर्खर एउटा भयो है, केही छैन। किन भन्दाखेरि यो पाँचवटा इन्द्रियपछि पाँचवटा बल भनेर आउँछ। पाँचवटा बल धर्म पनि यी धर्महरू नै हुन्, तर त्यो काम मात्र फरक भएको हो। त्यसैले यो सकेन भने पनि अर्को हप्तामा इन्द्रिय र बल दुईटालाई एकैचोटि पढ्न पनि मिल्छ। अनि अर्को हो वीर्य इन्द्रिय। वीर्य भनेको हुन त यो वीर्य त बोधिपक्ष धर्ममा ठाउँ ठाउँमा आइराखेको छ। अस्ति सम्यक प्रदानको बारेमा पनि बताइसके नि, यो पनि वीर्य नै हो है। ऋद्धिपादमा पनि वीर्य भनेर छ, इन्द्रियमा पनि छ, बलमा पनि छ, भोजङ्गमा पनि छ, आर्य अष्टाङ्गिक मार्गमा पनि छ। यो वीर्य एकदम महत्त्वपूर्ण छ हैन। किन त भन्दाखेरि यो वीर्य नभइकन कुनै पनि काम सिद्ध हुँदैन। अब यहाँ हेर्नुहोस् त, वीर्य भनेकै के हो त भन्दाखेरि वीरतालाई नै वीर्य भनिन्छ। वीरको भाव, वीरको भाव भनेको वीर हुनुको कारण। वीर्य भएको व्यक्तिलाई नै वीर भनिन्छ है। साहस भएको व्यक्तिलाई नै साहसी भनिन्छ नि है। साहस, त्यो व्यक्तिलाई साहसी किन भनेको? उसमा साहस छ, आँट छ, उद्योग छ, त्यही भएको हुनाले उसलाई साहसी भनेको भने जस्तै नै वीर्य भएकोलाई वीर भनिन्छ। यसले वीर गराइदिने धर्म वीर्यलाई वीर्य भनिन्छ। अनि अर्को वीरानं कम्मं वीर्यं, वीरहरूले गरिने काम है, जुन साहस हो, जुन चाहिँ उद्योग हो, त्यसलाई नै वीर्य भनेर भनिन्छ। त्यसैले वीर्य भनेको के त भन्दाखेरि प्रयत्न गर्ने, उद्योग गर्ने है, कोसिस गर्नेलाई वीर्य वीर्य भनेर भनिन्छ। अब यो वीर्यको बारेमा अस्ति पनि गइसक्यो हैन। जुन हामीले गर्न खोजेको काम हो त्यसमा निरन्तर रूपले प्रयास गर्दै जाने, जस्तो सुकै बाधा अडचन आए पनि, जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै दुःख भोग्नु परे पनि कोसिस गर्ने कामलाई नछोड्ने, निरन्तर रूपले प्रयास गर्दै जाने। अब अल्छी व्यक्तिहरू भए कस्तो हुन्छ त है? अल्छीहरूलाई हेर्नुहोस् त, अल्छीहरूले चाहिँ कोसिस गर्छ कि गर्दैन? गर्दैन। उनीहरूले विभिन्न बहाना बनाइराखेको हुन्छ, सबेरै छ, अबेर भइसक्यो, एकदम जाडो छ, एकदम गरम छ, हैन, पेट तन्न भइरहेछ, पेट कस्तो, पेट खाली छ, भोक लागिरहेछ भनेर त्यस्तो बहाना बनाएर काम नगरिकन त्यतिकै बस्छ। तर यो वीर्य हुनेहरू व्यक्तिहरूले त्यस्तोलाई ख्याल राख्दैन। जस्तो सुकै जाडो भए पनि, जस्तो सुकै गरम भए पनि, हैन, त्यस्तै अँध्यारो सबेरै छ भनिरहँदैन, गर्नुपर्ने कामलाई गरिहाल्छ। त्यसैले या वीर्येन्द्रियमा चाहिँ हैन यो अल्छी स्वभावलाई दमन गर्ने कारणले गर्दाखेरि, दमन गरेर अधिकार जमाउने हुनाले वीर्य भनेको हो। चित्त भयो र चित्तसँग सम्प्रयुक्त हुने धर्म जति पनि छन् त्यसलाई अल्छी हुन नदिकन है एकदम सशक्त पारिदिने धर्मलाई के भनिन्छ? वीर्येन्द्रिय भनेर भनिन्छ। कोसिस गर्ने, जे भए पनि कोसिस गर्ने। अब यसमा चाहिँ उदाहरणको लागि दिनु पर्यो भने बुद्धकालीन अवस्थामा थेरिका भन्ने एकजना उपासिका अथवा भिक्षुणीको उदाहरण हामीले लिन सकिन्छ। थेरिका भन्ने चाहिँ हैन एउटा चाहिँ राजकुलमै जन्म भएको यो राजकुमारी हो। धन सम्पत्ति पनि धेरै छ। अनि तर चाहिँ उसको स्वभाव कस्तो त भन्दाखेरि एकदम शान्त स्थिर स्वभावको छ। त्यही भएको हुनाले उसको नामै थेरिका भनेर राखिदिएको भयो। अनि उसलाई एकचोटि हैन भगवान बुद्ध वैशालीमा आउनुहुँदा भगवान बुद्धको उपदेश सुनेर एकदम श्रद्धा उत्पन्न भयो। अनि उपासिकाको रूपमा चाहिँ उसले पुण्य गर्दै बस्यो। अनि पछि प्रजापति गौतमी भिक्षुणी प्रजापति गौतमीसँग भेट हुँदाखेरि उहाँको कुरालाई सुनेर अथवा उपदेशलाई सुनेर एकदम भिक्षुणी बन्ने इच्छा उत्पन्न भयो। अनि त्यसरी इच्छा उत्पन्न भएको कारणले गर्दाखेरि आफ्नो श्रीमानलाई म त्यागी जीवन बिताउँछु, भिक्षुणी भएर जान्छु भन्दाखेरि श्रीमानले अनुमति दिएन। त्यसरी अनुमति नदिए पनि उसले चाहिँ हरेस खाएन। अब म गृहस्थ भएर भए पनि उत्तम धर्मलाई म आचरण गर्नको लागि कोसिस गर्छु है, कोसिस गर्छु भनेर मनसाय राखेर उसले जे गर्दाखेरि पनि होस राखेर गर्ने। घरको कामहरू गर्दाखेरि, घरायसी काम गर्दाखेरि पनि, सामाजिक काम कुरा गर्दाखेरि पनि होस राख्दै गर्ने है, होस राख्दै काम कुराहरू गर्ने। त्यसरी अब भनौँ न, भान्साको काम गर्नु पर्यो भने मसला पिर्दाखेरि पनि होस राख्दै पिर्ने, कुचो लगाउँदाखेरि पनि होस राख्दै गर्ने। अनि ध्यान भावना अभ्यास गर्ने भनेर हैन भगवान बुद्धको अगाडि ठचक्क बसेर पलेटी मारेरै बस्नुपर्छ भन्ने छैन। स्मृति प्रस्थान विपश्यना ध्यान भावना जुनसुकै समयमा पनि गर्न सकिन्छ, जुनसुकै ठाउँमा पनि गर्न सकिन्छ, जुनसुकै इरियापथमा पनि गर्न सकिन्छ। इरियापथ भनेको शरीरको अवस्था है, शरीरको अवस्था भनेको उभिने, बस्ने, लेट्ने, हिलडुल गर्ने, जुनसुकै अवस्थामा गर्न सकिन्छ। होस राख्ने हो मुख्य पनि, स्मृति राख्ने, होस राख्ने। त्यो गर्यो भने स्मृति प्रस्थान ध्यान भनेर हुन जान्छ। अनि उसले पनि त्यस्तै सबै कुरामा सकेसम्म होस राख्ने, नटुटिने गरी होस राख्ने प्रयास गर्दै गयो। अनि एकचोटि तरकारी बनाउँदाखेरि हैन, तरकारी बनाउँदाखेरि अब कराई भन्छ नि हैन, कराईलाई टटायो, टटाएर तेल हाल्यो, हालेर अनि त्यसमा चाहिँ तरकारी झ्वाइँ गर्दाखेरि धेरै तात्यो भने के हुन्छ, आगो झलाक्क निस्कन्छ नि है, आगो निस्केर अनि त्यो फेरि निभेर जान्छ। त्यसलाई हेरेर ज्ञान लिएको, त्यसलाई हेरेर ओ मेरो शरीरमा के भइरहेछ त भन्दाखेरि आफ्नो स्कन्ध शरीरलाई हेर्दाखेरि शरीरमा पनि त्यस्तै उत्पत्ति विनाश उत्पत्ति विनाश भइराखेको उसले देख्यो है। अनि त्यसलाई नै होस राख्दै हेर्दै जाँदाखेरि त्यो तरकारी नपाक्दैमा हो कुन ज्ञानसम्म पुगेको थाहा छ? क्रमिक रूपले विपश्यना ज्ञान वृद्धि भएर छिपेको अवस्थामा पुगेर सोतापट्टि मार्गफल ज्ञान, सकृदागामी मार्गफल ज्ञान, अनागामी मार्गफल ज्ञान प्राप्त गरेर अनागामी भएको हो। गृहस्थी उपासिका है, भिक्षुणी बनाएको छैन त्यो बेला, उपासिका भान्साको काम गर्दा गर्दै नै के भएको? अनागामी। त्यसैले कोसिस गर्नुपर्ने मुख्य पनि। अनि त्यसरी अनागामी भइसकेपछि उसको के परिवर्तन आयो त भन्दाखेरि उसले सिँगार पटार केही गरेन, घर गहना त्यस्तो पनि लगाएन। अनि त्यसरी नलगाएपछि श्रीमान चाहिँले तिमीले किन त्यसरी पहिले जस्तो सिँगार पटार पनि गरेन, घर गहना पनि लगाएन भनेर भन्दाखेरि अब म त्यसरी गर्नको लागि योग्य छुइनँ है, म गृहस्थी हुनको लागि नै योग्य छैन। के भयो भन्दाखेरि सबै कुरा बताउँदाखेरि ल त्यसो भए तिमी चाहिँ भिक्षुणी नै भएर जाऊ भनेर अनि एकदम सम्मानका साथ, जसरी विशाखा उपासिकाले धम्मदिन्नालाई सम्मानका साथ भिक्षुणीहरूको आश्रममा पुर्याएको हो, त्यसरी नै उसलाई पनि सम्मानका साथ है प्रजापति गौतमी रहेको आश्रममा पुर्याएर नि पछि भिक्षुणी बनाए। भिक्षुणी बनाउनको लागि होइन प्रजापति गौतमलाई पनि उसको श्रीमती, उनकी श्रीमतीले नै या श्रीमानले नै प्रार्थना गरिदिएको भनेर नि पछि भिक्षुणी भयो। थेरिका भन्ने भिक्षुणी भयो। थेरिका भिक्षुणीको बारेमा विस्तृत रूपले जान्न चाहनुहुन्छ भने थेरी गाथा, सबभन्दा पहिलो थेरी गाथा है। पालीमा त गाथाहरू मात्र हुन्छ, बुझ्नलाई गाह्रो हुन्छ, अर्थकथा हेर्नुपर्छ। तर अर्थकथा चाहिँ नेपाली नेपाल भाषामा अनुवाद भएको छैन, त्यसमा पूर्वजन्मको कुराहरू पनि उल्लेख गरेर लेखिराखेको छ विस्तृत रूपले। तर एउटा कुरा के त भन्दाखेरि यति छिटो किन विशिष्ट धर्म ज्ञान प्राप्त गर्न सक्यो त भन्दाखेरि पूर्वजन्मको पनि संस्कार छ, पूर्वजन्म पनि धर्ममा होइन श्रद्धा राखेर आएको कारणले गर्दाखेरि यसरी कम समयमा नै विशिष्ट धर्म ज्ञान प्राप्त गर्न सकेको हो। त्यो पनि छ भने अनि अर्को कोसिस गरेको पनि भयो नि, संस्कार त छ, यदि उसले कोसिसै गरेन भने विशिष्ट धर्म ज्ञान प्राप्त गर्न सकिन्छ? सकिँदैन नि हैन। त्यसैले आफूमा भएको क्षमतालाई हैन देखाउनको लागि के हुनुपर्छ? कोसिसै गर्नुपर्छ। जतिसुकै क्षमतावान व्यक्ति भए पनि यदि उसले कोसिस गरेन भने त्यो सफल हुँदैन है। अनि यसरी चाहिँ यो हामीले उदाहरणको रूपमा थेरिका भिक्षुणीलाई लिन सकिन्छ है। वीर्य भनेको कोसिस गर्ने वीर्य चाहिन्छ। अब यहाँ प्रभुत्वले युक्त भएको वीर्य भनेको कस्तो त भन्दाखेरि आरब्ध वीर्य हो रे। आरब्ध वीर्य भनेको निरन्तर रूपले प्रयास गर्दै जाने है। अब यो उदय भए ज्ञानदेखि यस्तो वीर्य इन्द्रिय उत्पन्न हुन थाल्छ। त्यही भएर उदय भए ज्ञान स्तरको वीर्यलाई पग्गहित वीर्य भनेर नाम दिए। पग्रह अथवा पग्गहित वीर्य भन्ने पनि गरिन्छ। पग्रहित भनेको माथि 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 लग्नेलाई भनेको, जुन कोसिस गर्ने हो त्यो रोक्दैन, झन्झन वृद्धि गर्दै लाने। अब उदाहरणको लागि भनौँ कि कुनै चिजलाई हामीले उचालिरहेको बेलामा के हुन्छ, त्यो चिज तल पनि झर्दैन, बिचमा पनि रोक्दैन, झन्झन झन्झन क्रमिक रूपले माथि माथि गए जस्तै त्यो अभ्यास जुन कोसिस गर्ने वीर्य हो त्यसलाई शिथिल पनि हुन दिँदैन, बिचमा पनि रोक्दैन, क्रमिक रूपले वृद्धि गर्दै लानेलाई पगहित वीर्य भनेर भनिन्छ है। अब यो चाहिँ अस्ति पनि एकचोटि भनिसकेँ मैले, वीर्यको तिनवटा स्तरलाई सम्झाउनु भएको छ, आरम्भ धातु, निकम धातु, परकम धातु भनेर। आरम्भ भनेको यो कोसिस गर्न कार्य सुरु गर्ने, अनि निकम भनेको अल्छीलाई चाहिँ जित्न सक्ने गरी, अल्छीबाट मुक्त हुन सक्ने गरी कोसिस गर्नुलाई निकम धातु। अनि परकम भनेको चाहिँ आफ्नो जुन उद्देश्य हो त्यो पुरा नहुन्जेलसम्म निरन्तर रूपले कोसिस गर्दै जान है। अब यो वीर्येन्द्रियमा अल्छी हुने जुन स्वभाव हो त्यसलाई है दबाएर अधिकार जमाउने हुनाले त्यो वीर्य भनेको हो, वीर्येन्द्रिय भनेर भनेको हो। अथवा यो जुन कोसिस गर्ने क्षेत्रमा हैन प्रभुत्व जमाउने हुनाले वीर्येन्द्रिय भनेको हो। त्यसै भगवान बुद्धले यो वीर्य भयो भने के हुन्छ भनेर चाहिँ बताउनु भएको छ त भन्दाखेरि आरब्ध वीर्यो खो भिक्खवे सुखं विहरति। निरन्तर रूपले कोसिस गर्दै जाने व्यक्ति सुखपूर्वक बस्न पाउँछ। किन सुखपूर्वक बस्न पाउँछ त भन्दाखेरि विविधो पापकेही अकुशलै धम्मेही। यो कोसिस गर्दै निरन्तर रूपले हैन, होस राखेर कोसिस गर्दै गयो भने त्यो बेला क्लेशबाट, अकुशल क्लेशबाट अलग्ग भइरहेको हुन्छ। हामीमा प्रयत्न गर्ने, उद्योग गर्ने वीर्य भयो भने अकुशल उत्पन्न हुने मौकै हुँदैन अथवा क्लेश उत्पन्न हुने मौकै हुँदैन, जसले गर्दाखेरि मन सफा भइरहन्छ, क्लेशबाट अलग्ग भएर मन सफा हुन्छ। हामीमा दुःख हुने मूल कारण के हो त भन्दाखेरि सकलमिदं वट्ट दुःखं क्लेशमूलकं, जति पनि हामीलाई यो वट्ट दुःख हुने हो त्यसको मूल कारण भनेकै क्लेश हो। क्लेश भएन भने अनि दुःख पनि हुँदैन। क्लेशको कारणले दुःख भइरहेको हैन, मनमा अशान्त भइरहेको सबै यो क्लेशको कारणले गर्दाखेरि। कहिले लोभको कारणले मन हलचल हुन्छ, कहिले द्वेषको कारणले गर्दाखेरि मन हलचल हुन्छ। यो कोसिस गर्दै ध्यान भावना कोसिस गर्दै रह्यो भने त्यस्तो मन हलचल नभइकन मन शान्त स्थिर भइरहेको हुन्छ। त्यति मात्र होइन, शुद्ध स्वच्छ भइरहेको हुन्छ। अनि त्यस्तो भयो भने के गर्न सकिन्छ त भन्दाखेरि सदर्थं परिपूरेति रे, आफ्नो जुन चाहिँ आफ्नो लागि अर्थहित हुने काम हो त्यसलाई पूर्ण गर्न सकिन्छ। भनेको शील समाधि प्रज्ञा ज्ञानले सम्पन्न हुन सकिन्छ। स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्दै गयो भने विशिष्ट धर्म ज्ञान प्राप्त भयो भने त्यो आफ्नो अर्थ सिद्ध भएको भनिन्छ त्यसलाई है। त्यसैले यो वीर्य भनेको लौकिक क्षेत्रमा पनि त्यत्तिकै आवश्यक छ, धार्मिक क्षेत्रमा पनि त्यत्तिकै आवश्यक छ। यो भयो कि वीर्येन्द्रिय। अनि अर्को सतीन्द्रिय। सती भनेको के हो त? सती भनेको स्मरण गर्ने स्वभाव, सम्झने स्वभाव, होस राख्ने स्वभावलाई हैन सती अथवा स्मृति भनेर भनिन्छ। अब यो स्मृति पनि हैन अब पहिला पहिला गरिसकेको, अब यहाँ स्मरण गर्ने सम्झने भनेको पनि केलाई सम्झने? कुशल धर्महरूलाई सम्झने, अरूलाई सम्झनेलाई स्मृति भन्दैन। अरू भनेको जस्तो कि आफन्तहरूलाई सम्झने भयो हैन, विगतका घटनाहरू आफूहरूले रमझम गरेको, पिकनिक मनाएको, पार्टी गरेको, त्यस्तोलाई सम्झनेलाई यहाँ स्मृति भनिँदैन। कुशलसँग सम्बन्धित पहिले आफूहरूले दान धर्म गरेको, बिहार बनाउनको लागि चाहिँ दान दिएको, स्कुल बनाउनको लागि दान दिएको, वृद्धाश्रम निर्माणको लागि, त्यस्तै नै अस्पतालहरू निर्माण गर्नको लागि दान दिएका कुराहरू सम्झने हैन। त्यस्तै धर्मका कुराहरू, धर्म सेवा गरेको कुरालाई सम्झेर वैयावच्च कुशल भन्छ नि, त्यस्तोलाई सम्झने भयो। अब आफूले चाहिँ अब अस्ति मात्रै हाम्रो कठिन उत्सव सकियो एक महिनासम्म है, त्यो कठिन दान दियो सकियो त्यस्तो होइन, त्यसलाई फेरि फेरि स्मरण गर्यो भने फेरि फेरि हामीमा चाहिँ कुशल पुण्य धर्म सञ्चय हुँदै जान्छ। त्यसैले त्यो कठिन दान गरेको भए त्यो कठिन दान दिएकोलाई सम्झने भयो, त्यो स्मृति। अनि भविष्यमा आफूले यो कुशल कार्य गर्नको लागि योजना गरेर बनाइराखेको छ भने त्यो सम्झने पनि स्मृति नै हो। अब फल्ना दिन मेरो जन्मदिन हैन, त्यो जन्मदिनमा मैले यसरी दान धर्म गर्छु, बिहा ध्यान केन्द्रमा गएर चाहिँ उपोषध शील पालन गर्छु, दिनभरि एक दिवसीय शिविरमा भाग लिन्छु इत्यादि प्रकारले सम्झ्यो भने त्यो पनि स्मृति नै हो है। अब त्यसरी चाहिँ अतीत भविष्यत मात्र होइन, अहिले वर्तमानमा पनि तपाईहरूले चाहिँ अब जुन उपदेश सुनिरहनु भएछ, मैले चाहिँ उपदेश दिइरहेको छु, तपाईँहरूले त्यो होस राखेर चाहिँ सुनिरहनु भएको छ हैन। त्यसरी उपदेश धर्म श्रवण गर्नको लागि पनि यो स्मृति चाहिन्छ। त्यो बेला होस राखेर सुनेको पनि त्यो स्मृति नै हो। त्यस्तै नै शीललाई भङ्ग हुन नदिनको लागि होस राखेर पालन गर्ने भयो।
अब सबभन्दा मुख्य त यो स्मृति प्रस्थान विपश्यना ध्यान भावना अभ्यास गर्दाखेरि विषयवस्तुहरू टुट्न नदिनको लागि होस राख्नु है, यो पनि स्मृति हो। अब यहाँ जुन मैले बताइरहेको यो स्मृति हो, यो स्मृति पनि सामान्य किसिमको स्मृति होइन। कस्तो स्मृति त भन्दाखेरि उपठान, स्मृतिलाई नै उपठान भनेर शब्द प्रयोग गरिराखेको छ। विषयवस्तुको नजिक स्थिर भइराखेको, विषयवस्तुमा अथवा विषयवस्तुको नजिक स्थिर भइराखेको स्मृति है, त्यसलाई चाहिँ स्मृतिन्द्रिय भनेर यहाँ भनिन्छ। यो स्मृतिन्द्रिय उत्पन्न भयो भने अनि कहिले पनि हैन यो हटपट होस टुट्न जाँदैन। यो स्मृतिन्द्रियले सम्पन्न भयो भने विषयवस्तुलाई नटुटिने गरिकन निरन्तर रूपले सतत रूपले भाविता गर्न सक्ने हुन्छ। यदि स्मृति बलियो छैन भने कस्तो हुन्छ? तपाईहरूले आफ्नै अनुभूतिले थाहा हुन्छ होला नि है। ध्यान भावना अभ्यास गर्छु भनेर आँखा चिम्लेर मुख्य विषयवस्तुमा मन राख्न खोज्छ, कतिचोटि स्थिर हुन्छ, कतिचोटि नटुटिने गरी भाविता गर्न सकिन्छ। कसै कसैलाई त एकचोटि भाविता गर्न नै गाह्रो हुन्छ है, दुई तिनचोटि गर्नलाई नै गाह्रो हुन्छ। तर अभ्यास गर्दै गयो भने अनि अलि लामो समयसम्म नटुटिने गरिकन भाविता गर्न सक्ने हुन्छ। तर यो उदयव्यय ज्ञानदेखि लिएर है स्मृति चाहिँ इन्द्रियले युक्त हुने भएको हुनाले के हुन्छ, विषयवस्तुहरूलाई नटुटिने गरी निरन्तर रूपले एकपछि अर्को एकपछि अर्को गर्दै भाविता गर्न सक्ने हुन्छ है। त्यस्तो किसिमको स्मृति। अनि त्यो बेलामा पुग्यो भने 1 घन्टा भनेको 5 मिनट जस्तो हुन जान्छ। पहिले त समय 1 घन्टालाई बिताउनलाई कति गाह्रो हुन्छ। योगीहरू हेरिराख्यो भने ध्यान बस्न आउने, शिविरमा बस्ने योगीहरू सुरु सुरुमा आउने बेला 1 घन्टा एकदम चाहिँ यो बिताउनलाई गाह्रो, कहिले जाला भनेर आँखाले चाहिँ झिमझिम गरेर होइन आँखा आरारा खोलेर घडी हेरिरहेको हुन्छ। तर जब होइन यो स्मृति बलियो भएर आउँछ अनि 1 घन्टा त के 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा पनि निरन्तर रूपले बस्न सक्ने हुन्छ। स्मृति पनि नटुटिने गरी। अनि त्यहाँ स्मृति मात्र होइन, के हुन्छ, त्यो भाविता गर्न विषयवस्तुतिर पठाइदिने है। यहाँ वीर्य भनेको एउटा अघि मैले भन्न चाहिँ छुट्यो। यो वीर्य भनेको खास के हो त भन्दाखेरि ध्यान भावना अभ्यास गर्ने क्षेत्रमा प्रयत्न प्रयत्न नै हो। तर कस्तो प्रयत्न त भन्दाखेरि मनलाई विषयवस्तुमा पठाइदिने है, मनलाई विषयवस्तुमा पठाइदिने काम वीर्यले गर्छ। मनले विषयवस्तुमा पठाइरहन्छ अनि स्मृतिले चाहिँ भाविता गर्छ। यसरी चाहिँ त्यो सेट मिलिरहेको हुन्छ। स्मृतिले भाविता गर्ने बेलामा एकछिनको लागि चित्त स्थिर भइरहेको हुन्छ अनि चित्त स्थिर भइरहेको बेलामा त्यो विषयवस्तुको यथार्थ स्वभाव के हो भनेर प्रज्ञाले थाहा पाइराखेको हुन्छ। यसरी यो पाँचवटा धर्ममा होइन, अब पाँचवटामा चारवटा भन्नु पर्यो। एकचोटि भाविता गर्ने बेलामा त्यो चारैवटा धर्म चाहिँ समावेश भइरहेको हुन्छ, अलग अलग होइन है। जति जति चाहिँ श्रद्धा बलियो भएर आउँछ त्यति त्यति त्यही अनुपातमा वीर्य बलियो भएर आउँछ। जति जति वीर्य बलियो भएर आउँछ त्यही अनुपातमा स्मृति बलियो भएर आउँछ। जति जति स्मृति बलियो भयो भने बलियो हुन्छ त्यति त्यति नै चित्त एकाग्र गर्ने क्षमता समाधि वृद्धि भएर आउँछ। जति जति समाधि वृद्धि हुन्छ अनि त्यति त्यति नै प्रज्ञा ज्ञान पनि वृद्धि भएर जान्छ। यसरी एक आपसमा चाहिँ भर परिरहेको हुन्छ। अब यहाँ स्मृतिन्द्रियमा होइन उपठित सती भनेको विषयवस्तुको नजिक एकदम दृढ रूपले चाहिँ स्थिर भइरहेको स्मृति। त्यो बेला चाहिँ मनलाई चाहिँ त्यही विषयवस्तुमा राखिसक्ने हुन्छ। मनले विषयवस्तुलाई के गरिरहेको हुन्छ, होस राखिरहेको हुन्छ है। अब यसरी चाहिँ यो स्मृतिन्द्रिय भयो। अनि यसरी स्मृति बलियो भएर आउने बेलामा होइन अघि भने जस्तै समाधि वृद्धि हुन्छ अनि ज्ञान पनि त्यो बेला झन्झन वृद्धि हुँदै जान्छ। अनित्य दुःख अनात्मालाई थाहा पाएर आउने, उत्पत्ति विनाशलाई थाहा पाउने होइन, यो ज्ञान क्रमक्रमिक रूपले वृद्धि भएर अनि विशिष्ट धर्म ज्ञान भन्ने मार्गफल ज्ञान पनि प्राप्त गर्न सकिने हुन्छ। त्यसैले यो इन्द्रियलाई, स्मृति इन्द्रियलाई के भनेको, स्मृति इन्द्रिय मात्र होइन, पाँचैवटा इन्द्रियलाई चाहिँ यो मार्ग ज्ञान प्राप्तिको कारण, मार्ग ज्ञान प्राप्त गर्नको लागि सहयोग गर्ने धर्म भनेर भनिराखेको हो। त्यसैले बोधिपक्षीय धर्म अन्तर्गत यो पाँचवटा इन्द्रिय पनि समावेश भइरहेको भयो। अनि यो चाहिँ पाँचवटा इन्द्रिय, तर आज समयको अभावले गर्दाखेरि मैले होइन तीनवटा इन्द्रियको बारेमा बताएँ। अब दुईटा इन्द्रियको बारेमा पछि निरन्तरता दिनेछु। अनि यो बल धर्म भनेको पनि यी पाँचवटा धर्म नै हुन्। अब त्यसको बारेमा पनि अब पछि आउँछ। यसरी चाहिँ यो बोधिपक्षीय धर्म है, भगवान बुद्ध स्वयं आफैले जानिसकेपछि, बुझिसकेपछि, थाहा पाइसकेपछि बताइराख्नु भएको धर्म यो हो है। बताइराखेको धर्म कसले बताउनु भएको? भगवान बुद्धले। भगवान बुद्ध कस्तो गुणले युक्त हुनुहुन्छ? अरहं इत्यादि गुणले सम्पूर्ण क्लेशबाट मुक्त हुनुभएको भगवान बुद्धले बताउनु भएको धर्म है। सम्पूर्ण धर्मलाई स्वयं आफैले जान्नु बुझ्नु भएको सम्यक सम्बुद्ध गुण, विद्या आचरणले सम्पन्न भएको भगवान बुद्ध, हाम्रो आधार भरोसा भएको भगवान बुद्ध सामान्य व्यक्ति होइन। यस्तो अरहं इत्यादि गुणले सम्पन्न भएको हो भगवान बुद्ध हुनुहुन्छ। उहाँले बताउनु भएको धर्म स्वयं आफैले जानु बुझेर साक्षात्कार गरेर बुझाउनु भएको यो धर्म, देशना गर्नुभएको यो धर्म हो। यस्तो धर्मलाई हामीले आचरण गर्न सक्यो, अभ्यास गर्न सक्यो, उद्योग गर्न सक्यो भने अनि विशिष्ट धर्म ज्ञान भनेर प्राप्त गर्न सकिने हुन्छ। त्यस्तो ज्ञान प्राप्त गर्न सक्यो भने दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुड्न गाह्रो बुद्ध शासन जुडिरहेको सार्थक हुन जान्छ है। त्यसैले यी धर्महरूलाई, यी बोधिपक्षीय धर्महरूलाई, बोधिपक्षीय धर्म 37वटा भनेपछि धेरै जस्तो मनमा लिन सक्छ। वास्तवमा गर्नुपर्ने के? चारवटा स्मृति प्रस्थान ध्यान भावना। यो स्मृति प्रस्थान ध्यान भावनालाई अभ्यास गर्न सक्यो भने अरू बोधिपक्षीय धर्महरू स्वतः नै सामेल हुन आउँछ। किन भन्दाखेरि श्रद्धा बलियो पार्नु पर्यो। के गर्नुपर्छ? स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्नुपर्छ। त्यस्तै वीर्य भनिने प्रयत्नलाई झन्झन बढाउँदै जानुपर्छ भने स्मृति प्रस्थान ध्यानलाई नै अभ्यास गर्नुपर्छ। त्यस्तै स्मृतिलाई हामी झन्झन बढाउँदै जानु पर्यो भने सतिपट्ठान ध्यान भावना, अब नामै सतिपट्ठान हो। सतिपट्ठान भनेकै विषयवस्तुमा होइन यो स्मृति राख्ने, स्थिर गरिराख्ने, दृढ गरिराख्नेलाई भनेको हो है। त्यसैले स्मृति प्रस्थान विपश्यना ध्यान भावनालाई अब शिविरमा आएर भाग लिएर ध्यान भावना अभ्यास गर्ने समय समयमा, अनि घरमा पनि दिनौँ नटुटिने गरी निरन्तर रूपले अभ्यास गर्दै जाने। त्यति मात्रै होइन, हामीले गरिने जति पनि काम कुरा हो त्यसमा होस राखेर गर्ने। स्मृति जुनसुकै क्षेत्रमा पनि आवश्यक छ, हाम्रो व्यवहारिक जीवनमा त्यतिकै पनि आवश्यक छ। जति पनि काम बिग्रने, असफल हुने के कारणले गर्दाखेरि भन्दाखेरि स्मृति नभएको कारणले गर्दाखेरि। अब हेर्नुहोस् न, बाटोमा हिँड्ने बेलामा स्मृति भएन भने खुट्टामा पनि ठेस लाग्न सक्छ, खाल्डोमा पनि खस्न सकिन्छ, भर्याङबाट ओर्लने बेलामा होस भएन भने भर्याङबाट खस्न सक्छ होइन। विभिन्न प्रकारका दुर्घटनाहरू हुन सक्छ, गाडी दुर्घटना हुने अथवा प्लेन चलाउने भए होस राख्न सकेन भने प्लेन क्र्यास हुने, जहाजमा भए अब त्यो जहाज चलाउँदाखेरि पनि आइसबर्ग भनेर समुद्रमा भइरहेको हुन्छ, त्यस्तोलाई याद गर्न सकेन, होस राख्न सकेन, ठुलो एक्सिडेन्ट हुन जान्छ नि होइन। यो टाइटनिक होइन, टाइटनिक जहाज एक्सिडेन्ट भएकै के कारणले गर्दाखेरि? आइसबर्गमा ठक्कर खाएर भनेको होइन। यस्तो त्यस्तो ठुल्ठुलो घटनाहरू हुन जान्छ। हर क्षण हर समयमा यो स्मृति होस राख्नु चाहिँ आवश्यक छ। त्यसैले भगवान बुद्धले सतिञ्च ख्वाङ भिक्खवे सब्ब ठिकं वदामि, यो स्मृति भनेको हरेक क्षेत्रमा चाहिन्छ भनेर म बुद्धले आज्ञा भइरहेको छु भनेर भन्नुभएको छ है। त्यसैले सकेसम्म जति सक्छ ठेरीका उपासिकालाई सम्झनुहोस्।
यो उपदेश सुनिराख्नेहरू पनि धेरै जसो उपासक उपासिकाहरू नै हुन् हैन। उहाँको नमुनालाई लिएर घरमा पनि जे काम गरे नि सकेसम्म होस राखेर गर्नको लागि प्रयत्न गर्नुहोस्। अनि यसरी गर्दै गयो भने अब हाम्रो पूर्वजन्मको संस्कार पनि छ भने तुरुन्ता तुरुन्तै कम समयमा नै विशिष्ट धर्म ज्ञान प्राप्त गर्न सक्ने हुन्छ। यदि छैन भने पनि यो खेर जाँदैन, क्षतिमा हुँदैन, अर्को जन्मको लागि यो संस्कार हुन जान्छ है। त्यसैले स्मृति प्रस्थान विपश्यना ध्यान भावनालाई राम्ररी अभ्यास गरेर यही सकेसम्म यही वर्तमान जीवनमा नै विशिष्ट धर्म ज्ञान प्राप्त गरेर हैन हामीले दुर्लभ मनुष्य जन्मलाई सार्थक गर्नको लागि कोसिस गर्न सक्नुपर्छ। यदि सकेन भने अर्को जन्ममा अब यो संस्कार हुन जान्छ। त्यसैले त्यसरी चाहिँ यो स्मृति प्रस्थान ध्यान भावनालाई राम्रोसँग कोसिस गर्न सकुन् भन्ने शुभाशिष व्यक्त गरेर आजको लागि यो चाहिँ पाँच इन्द्रियको बारेमा उपदेश म यही टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। अब यस ध्यान केन्द्रमा बसिरहनुभएका श्रद्धेय भन्ते गुरुमाहरूलाई जलपान भोजन र सर्बत दान दिनुहुने श्रद्धालु दाताहरूको दान पुण्यलाई अनुमोदन गर्नका लागि उहाँहरूको नाम सुनाउन चाहन्छु। 2078 साल यही मङ्सिर होइन यो कार्तिकको कार्तिक 28 गते जलपान चाहिँ यो विदेशी दाताहरूले दान दिनुभएको भयो युएसएबाट। अनि कार्तिक 29 गते सोमबारको दिनमा जन्मदिनको उपलक्ष्यमा सङ्गीता टाखुवा शान्तिनगर नयाँ बानेश्वरबाट हामीलाई जलपान दान प्राप्त भएको भयो। त्यस्तै कार्तिक 30 गते मङ्गलबारको दिन जन्मदिनको उपलक्ष्यमा कृतज्ञ शाक्य इखाछेबाट प्राप्त भएको भयो। अनि 1 गते मङ्सिर 1 गते उज्जन राज शाक्य, यो उज्जन राज बज्राचार्य चाकुपाटबाट जन्मदिनको उपलक्ष्यमा जलपान दान दिनुभएको भयो। अनि 2 गते चाहिँ बुधबार दिवंगत आमा पञ्चलक्ष्मी शाक्यको पुण्य स्मृतिमा कृष्ण ज्ञानी शोभा ज्ञानी ज्ञानकुमार शाक्य बौद्ध काठमाडौँबाट भोजन दान प्राप्त भएको भयो। अनि 3 गते शुक्रबार जन्मदिनको उपलक्ष्यमा सरदा टाखुवा सती टाखुवा शान्तिनगर काठमाडौँबाट जलपान दान प्राप्त भएको हो भने भोजन दिवंगत श्रीमान पवित्र बहादुर बज्राचार्यको पुण्य स्मृतिमा रेणुका बज्राचार्य ठसीखेल ललितपुरबाट भोजन दान प्राप्त भएको हो। त्यस्तै सर्वदान लोक विश्रुति लोकन्थलीबाट प्राप्त भएको हो। आज शनिबार बिहान 6 बजेको जलपान दान मङ्गललाल महर्जन एकाक्षीबाट प्राप्त भएको हो भने भोजन दान निलम अवाले डङ्गोल डल्लु काठमाडौँबाट प्राप्त भएको हो। यस दान पुण्यको आनुभावले उहाँ दाताहरू सबैजनालाई यति पक्नु एकछिन यो उसको पनि एकैचोटि भनौँ। नयाँ धम्महल भवन निर्माणको लागि पनि हामीलाई आर्थिक सहयोग आइरहेको छ। त्यसको लागि दान दिने दाताहरूको नाम सुनाउन चाहन्छु। माणिक मान शाक्य सपरिवार नयाँ बानेश्वरबाट 15,600, शान्ति बज्राचार्य लपु चाकुपाटबाट 5,000, दिवंगत मणिरत्न शाक्यको पुण्य स्मृतिमा बिना शाक्य लपु नकबैलबाट 5,000, काजीबहादुर विजयबहादुर पुष्करमान विद्यामान सानो राजा करुणा शाक्य मानभवनबाट 78,670, डाक्टर धर्मविजय गुरुमा निर्वाण मूर्ति विहार किमदोल स्वयम्भूबाट 1,02,565 है। अनि चाहिँ अभिषेक श्रेष्ठ बुद्धनगरबाट 10,000, गौतम तुलाधर रसिला तुलाधर क्षेत्रपाटी काठमाडौँबाट 15,000, तीर्थमान केशरी बज्राचार्य नयाँ बानेश्वरबाट 55,000। यसरी जलपान भोजन सर्वदान र धम्महल नयाँ धम्महल निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने दाताहरू सबैजनालाई सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्, साथै यो पुण्य मार्गफल निर्वाण सम्पत्ति लाभ गर्नको लागि हेतु होस् भन्ने कामना गरेर हामी सबैजनाले भित्री हृदयदेखि मुदिता चित्तले साधुवाद दिउँ। साधु, साधु, साधु। अब पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।